तपाईँ क्रिस्चियन हो?
म क्रिस्चियन हो भन्ने प्रमाण छ तपाईँसँग?
होइन, मैले त्यही त सोधेको।
के क्रिस्चियन हुनु भनेको ठुलो अपराधी हुनु हो? के क्रिस्चियन हुनु भनेको देशद्रोही हुनु हो? के क्रिस्चियन हुनु भनेको एकदमै नराम्रो कुरामा सहभागी हुनु हो? किन आज मानिसहरूले क्रिस्चियनहरूलाई चाहिँ तिमीहरू धर्म बेचुवा, तिमीहरू दलालहरू, तिमीहरू चामलमा बिकेकाहरू, धन सम्पत्तिको लागि आफ्नो धर्म परिवर्तन गरेकाहरू भनेर आज हामीमाथि किन प्रश्न गरिराखेका छन्? वास्तविक कुरा के हो त? मानिसहरूको नजरमा चाहिँ हामी क्रिस्चियनहरू भनेको चाहिँ एकदमै देशलाई भाँड्ने, देशलाई बिगार्ने, एउटा ठुलो अपराधी, एकदमै ठुलो चाहिँ गलत काम गर्नेको एउटा समूह जस्तो चाहिँ क्रिस्चियनहरूलाई मानिसहरूले सोचिराखेका छन्। तर वास्तवमा बिचरा ती मानिसहरूले बुझ्नुपर्ने खास कुरा र मेन कुरा चाहिँ बुझ्न सकिराखेको छैन। आजको यो भिडियोमा रहेर क्रिस्चियन हुँदाखेरि है, तपाईँ र म क्रिस्चियन हुँदै गर्दाखेरि के साँच्चै नै मानिसहरूले सोचेको जस्तो अपराधीहरू हौँ त हामी, अथवा के हो त वास्तविकता? पाँचवटा यस्ता कुरा तपाईँको बिचमा राख्दैछु कि क्रिस्चियन हुँदाखेरि हामी के हुन्छौँ र के भएका छौँ भन्ने कुरालाई यहाँ स्पष्टसँगले बताइएको छ है। पाँचवटा महत्त्वपूर्ण कुरा र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा त एकजना व्यक्ति ख्रिस्ट येशूमा आएपछि अथवा उसले जुन अपनाइराखेको विभिन्न विश्वास आस्थाबाट ऊ ख्रिस्टमा आइसकेपछि उसको उद्धार हुन्छ। पहिलो नम्बर, एउटा व्यक्तिको ख्रिस्टमा आइसकेपछि र उसले गरेका सबै गल्ती, भुल, अधर्महरूबाट र पापबाट चाहिँ उसले के पाउँछ त? छुटकारा पाउँछ अथवा उद्धार हुन्छ। एउटा क्रिस्चियनलाई मानिसले अपराधीहरू उनीहरूको नजरबाट हेरे तापनि स्वर्गको नजरबाट र येशू ख्रिस्टको नजर र परमेश्वरको नजरबाट चाहिँ त्यो मान्छे चाहिँ उद्धार पाएको व्यक्तिको रूपमा लिइन्छ। हेर्नुहोस् है, वचनमा के लेखिएको छ भन्दाखेरि मानिसहरूले त्यो व्यक्तिसँग व्यवहार गर्दाखेरि चाहिँ उसको शरीरलाई, रूपलाई हेरेर चाहिँ व्यवहार गर्ने गर्छ अथवा त्यो शरीर अनुसार उनीहरूले चाहिँ हैन चाहिँ त्यो गर्ने गर्दछ, हेर्ने दृष्टिकोण हैन फरक हुन्छ। तर परमेश्वरले, स्वर्गले चाहिँ मानिसहरूको चाहिँ हृदयलाई हेर्नुहुन्छ। हो, त्यो हृदयमा पापी थियो, पाप थियो, तर हृदयमा भएका पापहरूलाई चाहिँ प्रभु येशू ख्रिस्टले क्षमा गर्नुहुन्छ र त्यो व्यक्ति चाहिँ अब पापी होइन तर धर्मी व्यक्तिको रूपमा प्रभु येशू ख्रिस्टको कारणले गर्दाखेरि त्यो मान्छेलाई देख्न सक्छ अथवा त्यो व्यक्ति अब पापी होइन धर्मी व्यक्ति कहलाइन्छ। यस कारणले गर्दाखेरि पहिलो नम्बर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने त्यो व्यक्ति उद्धार पाएको व्यक्ति हुन्छ। आमेन। तपाईँ जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छ, मानिसले तपाईँलाई जेसुकै भन्नुहोस् त्यसको परवाह नगर्नुहोस्, बेवास्ता गरिदिनुहोस् त्यस्ता कुराहरूलाई होइन। तर तपाईँको वरिपरि भएका मानिसहरूले तपाईँलाई जेसुकै भने तापनि तर ख्रिस्टको नजरमा तपाईँ एक उद्धार पाएको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ यो कुरालाई खुसी हुनुहोस् कि तपाईँ उद्धार पाएको व्यक्ति हुनुहुन्छ। अब दोस्रो कुरा हामी हेर्नेछौँ, यो संसारमा हामीलाई माया गर्ने मान्छेलाई मात्रै हामी माया गरिराखेका हुन्छौँ, आफूलाई हामीलाई वास्ता गर्ने व्यक्तिलाई मात्रै हामी वास्ता गरिराखेका हुन्छौँ। तर जब तपाईँ र म ख्रिस्ट येशूमा आइसकेपछि ख्रिस्टको त्यो प्रेमलाई तपाईँ र मैले बुझिसकेपछि, अर्थात् तपाईँ र म क्रिस्चियन बनिसकेपछि, क्रिस्चियन तपाईँ र म भइसकेपछि चाहिँ अब तपाईँ र मेरो जिउने जीवन चाहिँ परिवर्तन भएको छ, फरक भएको छ। कस्तो भएको छ भन्दाखेरि चाहिँ हिजोको दिनमा तपाईँ र मलाई सताउनेहरूको लागि, तपाईँ र मलाई घृणा गर्नेहरूको लागि तपाईँ र मैले बेवास्ता गर्थ्यौँ, त्यस्ता मानिसहरूको लागि तपाईँ र मैले पनि सराप्थ्यौँ, त्यस्ता मानिसहरूसँग तपाईँ र म रिसाउँथ्यौँ। तर ख्रिस्टमा आइसकेपछि, तपाईँ क्रिस्चियन भइसकेपछि, प्रभु येशूको वचनलाई तपाईँले चाहिँ विश्वास गरिसकेपछि चाहिँ अब तपाईँ र म जो क्रिस्चियनहरू छौँ, अब तपाईँ र मलाई सताउनेहरूको लागि हामी अब दुश्मन होइन, अथवा भनौँ ती मानिससँग रिसाउने होइन, तर ती मानिसहरूलाई प्रेम गर्ने व्यक्ति भएका छौँ। एउटा क्रिस्चियन चाहिँ मानिसहरूलाई जस्तो सुकै उनीहरूले व्यवहार गरे तापनि उनीहरूसँग चाहिँ हामीले प्रेम राख्ने व्यक्तिहरू हामी बनेका छौँ। यहाँनिर मत्ती 5:44 हामीलाई यसरी प्रभुको वचनले सिकाउनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। आमेन। तपाईँ र म अब शत्रुलाई घृणा होइन, प्रेम गर्ने व्यक्तिहरू भएका छौँ। हामीले दोस्रो नम्बरमा यो कुरा सिकेका छौँ, याद गर्नुहोस् है। दोस्रो नम्बरमा चाहिँ हामीले आफूलाई घृणा गर्नेहरूलाई पनि हामीले प्रेम गर्न सिक्ने भएका छौँ जब तपाईँ र म येशू ख्रीष्टमा आइसकेपछि। अब तेस्रो नम्बरमा हामी हेर्नेछौँ है। तेस्रो नम्बरमा चाहिँ हामी ख्रीष्ट येशूमा आइसकेपछि अथवा क्रिस्चियन बनिसकेपछि हामी नयाँ व्यक्ति बनेका छौँ। हो, नयाँ व्यक्ति हामी कसरी बनेका छौँ भन्दाखेरि चाहिँ हिजोको दिनमा हामीले खराब कामहरू गर्दै थियौँ, हिजोको दिनमा हामीले अरूलाई चाहिँ चोट पुर्याउने कामहरू गर्दै थियौँ, हिजोको दिनमा हामीले चाहिँ व्यभिचार गर्दै थियौँ, हिजोको दिनमा हामीले चोरी गर्दै थियौँ होला, हिजोको दिनमा हामी झुटो बोल्ने व्यक्तिहरू थियौँ होला, हिजोको दिनमा हामी चाहिँ यो रक्सी जाँड विभिन्न कुराहरू खाएर होइन तपाईँ र म चाहिँ एकदमै बिग्रिएर हिँडेको व्यक्तिहरू थियौँ होला, हिजोको दिनमा हामी चाहिँ एकदमै काम गर्नलाई अल्छे गर्ने व्यक्तिहरू थियौँ होला, हिजोको दिनमा हामी चाहिँ एकदमै गलत व्यक्तिहरू थियौँ होला। तर आजको दिनमा तपाईँ र म ख्रीष्ट येशूमा आइसकेपछि यहाँनिर दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने अब त्यो नयाँ भइसकेको छ, पुरानो बिति गयो, हेर सबै नयाँ भएको छ भन्ने कुरा हामीलाई पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि आज तपाईँ र म पुरानो व्यक्तिहरू होइन, आज तपाईँ र म नयाँ व्यक्तिहरू भएका छौँ। आज त स्वर्गले तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ नयाँ व्यक्ति बन्नु भएको छ, तपाईँलाई शुभकामना पनि छ। ख्रीष्टमा तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ। आमेन। र मानिसहरूले तपाईँलाई हेर्ने दृष्टिकोण जस्तो सुकै होस्, मानिसले होइन तर तपाईँलाई तपाईँको सृष्टिकर्ताले हेर्दै गर्दाखेरि वाह गर्व गर्नुहुन्छ उहाँ। तपाईँ बदलिएको देखेर तपाईँको सोचाइ, तपाईँको विचार, तपाईँको हेराइ, तपाईँको बोल्ने शैली, तपाईँको जीवन जिउने शैली, हरेक कुराहरू बदलिएको देखेर तपाईँको सृष्टिकर्ताले गर्व गर्नुहुन्छ। जब एउटा आफ्ना छोराछोरीहरूले राम्रो काम गर्छन् नि, जब राम्रो व्यवहार गर्छन् नि, उसको व्यवहार, उसले गरेको कामहरूलाई देखेर बुबा आमालाई गर्व लाग्छ, वाह हाम्रो छोरा, हाम्रो छोरी कति राम्रो, मानिसहरूले प्रशंसा गरिरहेका छन्, वाह कति राम्रो हाम्रो छोराछोरी। बाउ आमाले गर्व गर्छन् क्या आफ्ना छोराछोरीहरू राम्रो हुँदै गर्दाखेरि। तर त्यही छोराछोरी चाहिँ अर्काको होइन, अर्कालाई चाहिँ कुटपिट गर्दै हिँड्ने, चोरी गर्दै हिँड्ने, होइन, हत्या गर्दै हिँड्ने, बलात्कार गर्दै हिँड्ने, विभिन्न गाँजा खाने, विभिन्न जीवन एकदमै बेकारको जीवन जिउँदै गर्दाखेरि चाहिँ के त्यो बाउ आमाले आफ्नो छोराछोरीप्रति गर्व गर्न सक्छ र? सक्दैन नि। तर ख्रीष्ट येशूमा तपाईँ र म आइसकेपछि हामीले त्यो सबै कुराहरूलाई छोडेर हामी नयाँ बनेका छौँ। यस कारणले गर्दाखेरि हाम्रो पिताले हामीलाई हेर्दै गर्नु हुँदाखेरि, हाम्रो सृष्टिकर्ताले हामीलाई हेर्दै गर्नु हुँदाखेरि उहाँले के गर्नुहुन्छ त? हामीलाई देखेर गर्व गर्नुहुन्छ। कारण तपाईँ र म ख्रीष्ट येशूमा नयाँ भएका छौँ। यस कारणले गर्दा तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ। अब हामी अर्को एउटा कुरालाई हेर्नेछौँ कि कतिपल्ट चाहिँ हाम्रो जीवनमा हेर्नुहोस् है, कतिपल्ट म यो संसारमा किन छु भन्ने कुरा धेरैजना व्यक्तिहरूलाई तपाईँले सोध्नुहोस्, मानिसहरूले सोध्नुहोस्, मानिसहरूले उत्तर दिन सक्दैन, म यहाँ किन छु। जस्तै कि अहिले तपाईँसँग म एउटा यो मोबाइलबाट भिडियो बनाउँदै होइन तपाईँसँग म बोलिराखेको छु। यो मोबाइल बनाउने व्यक्तिले चाहिँ जुन भनौँ न योजनामा चाहिँ होइन उसले चाहिँ मोबाइल बनाए, मैले बनाएको मोबाइल चाहिँ कुनै व्यक्तिले चलाउनेछ र यहाँबाट उसले भिडियो बनाउन पाउनेछ, बोल्न पाउनेछ। भन्नुको मतलब चाहिँ एउटा उद्देश्य राखेर उसले त्यो मोबाइल चलाएको छ नि। परमप्रभु परमेश्वरले पनि तपाईँ र मलाई एउटा योजना बनाएर, एउटा उद्देश्य राखेर यो संसारमा तपाईँ र मलाई राख्नु भएको छ। तर त्यो कुरा आजको दिनमा मानिसहरूले बुझ्न सकेको छैन, त्यो मानिसहरूले जानेको छैन म यो संसारमा किन छु, मेरो जीवन यहाँ किन छ है, मानिसहरूले बुझ्न सकेका छैनन्। तर ख्रीष्टमा आइसकेपछि, हेर्नुहोस् है, ख्रिस्टमा आइसकेपछि हामीले यो कुरा थाहा गर्यौँ कि हामी चाहिँ साँच्चै नै परमेश्वरका छोराछोरीहरू रहेछौँ। परमेश्वरको इच्छा अनुसार जिउनको लागि हामी यो संसारमा रहेछौँ र परमेश्वरको पवित्र आत्मा वास गर्ने मन्दिर हामी रहेछौँ भन्ने कुरा हामीले पहिलो कोरिन्थी 3:16 अनुसार हामीले बुझ्न सक्छौँ। तपाईँ र म परमेश्वरको मन्दिर हो, परमेश्वरलाई वास दिने ठाउँ हो। तपाईँ र मैले आराधना गर्नको लागि तपाईँ र मलाई यो संसारमा राख्नुभएको रहेछ भन्ने कुरा तपाईँ र मैले जानेका छौँ। आज तपाईँ र म आफ्नो हैन कामहरूमा, काम धन्दामा, पैसा कमाउने कुराहरूमा, विभिन्न कुराहरूमा हामी पछि लागिराखेका छौँ। त हामीलाई चाहिन्छ त्यो कुरा, नचाहिने भनेको होइन, तर त्यही मात्रै होइन, किनकि भोलिको दिनमा हामी संसारबाट बिदा भइसकेपछि हामी जाने ठाउँ भनेको परमेश्वरको स्थान हो, परमेश्वरको ठाउँ हो। र ख्रिस्ट येशूलाई तपाईँ र मैले विश्वास गर्न सक्नुपर्छ र ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनिकन जब तपाईँ र मैले स्वीकार गर्छौँ भने हाम्रो हृदयमा हैन परमेश्वरले जुन योजना राख्नुभएको थियो कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, त्यो ठाउँमा उहाँ वास गर्न आउनुहुनेछ भन्ने कुरा आजको दिनमा तपाईँ र मैले चाहिँ बुझेका छौँ। त्यस कारणले गर्दा ख्रिस्टलाई पाउनु भनेको कुनै अपराधी हुनु होइन, कुनै पनि आपराधिक सङ्गठनमा चाहिँ सहभागी हुनु होइन, तर क्रिस्चियन हुनु भनेको चाहिँ आफ्नो जीवन चाहिँ चिन्नु हो, जान्नु हो, परमेश्वरको योजना बुझ्नु हो। यस कारणले गर्दाखेरि तपाईँलाई म उत्साह दिन चाहन्छु कि तपाईँ परमेश्वरको पवित्र आत्मा बस्ने मन्दिर तपाईँ हुनुहुन्छ। अन्त्यमा हामी हेर्नेछौँ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई हामीले किन विश्वास गरिराखेका छौँ भन्दा कति धेरै मानिसहरूले किन किन थाहै छैन है, थाहै छैन। तर तपाईँ र मेरो उद्देश्य भनेको चाहिँ तपाईँ र मेरो विश्वास गर्नुको सबैभन्दा ठुलो है र रहस्यको कुरा भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हो कि येशू ख्रीष्ट यो संसारमा तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। तपाईँ र मैले जति पनि उहाँमा बिताएको एउटा धार्मिक जीवनको है, एउटा धार्मिक जीवनको तपाईँ र मैले गरेको परिश्रमको मेहनतको फल दिनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ। आज धेरैजना मानिसहरू त्यो उद्देश्य विहीन बनेका छन् है। संसारमा त छौँ, किन छौँ थाहा छैन, हामीले कसको पर्खाइमा छौँ थाहा छैन, भोलि के हुन्छ, हामी कहाँ पुग्छौँ थाहा छैन। तर बाइबलले हामीलाई त्यो निश्चयता दिनुभएको छ कि भोलिको दिनमा प्रभु येशू ख्रीष्ट हामीलाई लिनको लागि आउनुहुनेछ र तपाईँ र म है, तपाईँ र म अन्त्यसम्म विश्वासी भइरहने, विश्वासमा अडिग रहने व्यक्तिहरूलाई चाहिँ प्रभुले आफ्नो स्वर्गीय स्थानमा लैजानुहुनेछ। तपाईँ र म यो संसारको होइनौँ, संसारमा सधैँभरि हामी रहँदैनौँ। एक दिन हाम्रो मृत्यु हुन्छ, एक दिन यो संसारको नै अन्त्य हुन्छ र संसारको अन्त्य सँगसँगै तपाईँ र म जति पनि त्यो समयमा हुन्छौँ, हरेक व्यक्तिहरूलाई यो येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई लिनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुनेछ है। हाम्रो पर्खाइ भनेको प्रभु येशू ख्रीष्टको हो। यस कारणले गर्दाखेरि हामीले जति पनि कार्यहरू गरिराखेका छौँ, यो सबै कुरोको प्रतिफल तपाईँले पाउनुहुनेछ। हेर्नुहोस् है, हामी एउटा व्यक्ति विश्वासी हुनु भनेको चाहिँ के रहेछ त भन्दा येशू ख्रीष्टलाई पर्खनु रहेछ। किन भन्दाखेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ र येशू ख्रीष्टसँग हामीलाई उहाँले स्वर्गीय स्थानमा लैजानुहुनेछ। परमेश्वरको त्यो राज्यमा तपाईँ र मलाई लगेर राख्नको लागि चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो जीवन भनेको चाहिँ त्यत्तिकै खेर जाने होइन रहेछ, होइन? हाम्रो लागि पनि ठाउँ चाहिँ येशू ख्रीष्टले तयार गर्दै हुनुहुँदो रहेछ र त्यो ठाउँमा हामी निश्चय पनि जानेछौँ भन्ने कुरा हामी विश्वास गर्दछौँ। आमेन। तपाईँ र म व्यर्थैमा विश्वास गरिराखेका छैनौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले व्यर्थैमा येशूलाई विश्वास गर्नुभएको छैन। तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्ट यो संसारमा तपाईँलाई लिनले आउँदै हुनुहुन्छ। यहाँनिर म तीतस 2:13 यहाँहरूको बीचमा पढ्न चाहन्छु। र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ है। धन्यको आशा, हामीले आशामा पर्खिराखेका छौँ। हामी आशा, येशूमा विश्वास गर्ने आशा राख्ने व्यक्तिहरू हौँ र हामीलाई लिनको लागि येशू ख्रीष्ट संसारमा आउनुहुनेछ। आमेन। तपाईँले गर्नुभएको विश्वास, तपाईँले गर्नुभएको जति पनि चाहिँ मेहनत छ, प्रभु येशू ख्रीष्टले तपाईँको त्यो मेहनतको फल दिनुहुनेछ। हामी यो पाँचवटा कुरालाई हामीले सिकेका छौँ है। यो पाँचवटा कुरालाई तपाईँले आफ्नो मनमा राख्नुहोस्। कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ तिमीहरू चाहिँ क्रिस्चियनहरू, तिमीहरू चाहिँ यस्तो खालको होइन, विदेशी धर्म मान्ने, चामलमा बिकेको, डलरमा बिकेको, कसैले पनि तपाईँलाई भनिराखेको छन् भने तपाईँ धन्य हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, तपाईँ आनन्दित हुनुहोस्, तपाईँ रमाउनुहोस्। किन भन्दाखेरि त्यो व्यक्तिले होइन, त्यो व्यक्तिले बोलेको कुरामा होइन, तर तपाईँलाई पवित्र धर्मशास्त्र बाइबलले, प्रभु येशू ख्रीष्टले तपाईँलाई धर्मी देख्नुभएको छ, तपाईँ उद्धार पाएको देख्नुभएको छ, तपाईँ नयाँ बन्नुभएको देख्नुभएको छ उहाँको नजरमा। आमेन। तपाईँ चङ्गाइ पाएको व्यक्ति हुनुहुन्छ, तपाईँ आफ्नो जीवनलाई बुझेको व्यक्ति हुनुहुन्छ, तपाईँ येशू ख्रीष्टलाई पर्खने व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि निराशा हुनुपर्ने कुनै पनि कुरा छैन। र अन्त्यमा म यही नै भन्न चाहन्छु कि मानिसहरूले हामीलाई र क्रिस्चियन, तपाईँ त क्रिस्चियन हो भनेर प्रश्न गरिराखेको कुरा हामी पाउँदछौँ होइन। त्यो हेपेर मानिसहरूले बोलिराखेका छन्, तर स्वर्गले तपाईँलाई अपनाउनु भएको छ। स्वर्गको तपाईँ एक नागरिक हुनुहुन्छ। उत्साहित हुनुहोस्, प्रभुको प्रेममा, प्रभुको काममा अझै अगाडि बढ्नुहोस् र यसरी नै हामी चाहिँ मिलेर एक अर्कालाई सिक्दै सिकाउँदै प्रार्थनामा सम्झँदै हामी अगाडि बढ्नेछौँ। जय मसीह।